उलाबारी श्रम संस्कृति पार्टीमा चाहिँ आज शनिबार श्रमदान गर्नका लागि धेरै टाढा उल्लाबारी 9बाट यो टिम आइसकेको छ, देख्न सक्नुहुन्छ। र सबैलाई एकमुष्टमा जय श्रमदान है त। ल, किन चाहिँ त्यति धेरै टाढाबाट पनि तपाईँहरू यहाँनिर श्रमदानमा सहभागी हुनुभयो? म यता हाम्रो दिदीसँग बोल्न चाहन्छु, तपाईँको परिचय भन्नुहोस् त।
मेरो लीला सिंह हो होइन, उलारी 9 डाँडोल होइन।
हजुर हजुर
हामी चाहिँ यो श्रमदानको आज म चाहिँ फर्स्ट टाइम आएको हो होइन।
हजुर,
सबैले गर्दाखेरि आफूलाई पनि गरौँ गरौँ लागेर।
तपाईँ?
नमस्ते, मेरो नाम चाहिँ सन्जा माबो होइन।
हजुर
अब हामी चाहिँ खास हो भने हाम्रो आमबाडी डाँडाटोल टोल विकास संस्था पनि छ। हाम्रो फुलबारी अभियान, हाम्रो यो यस्तै सरसफाइ अभियान हाम्रो चलि नै रहन्छ।
हजुर हजुर हजुर
तर यहाँ चाहिँ अब उलाबारी चाहिँ हामीलाई पहिले थाहा थिएन क्या यसरी गरिन्छ भनेर। हामीलाई हाम्रै संस्थाको अङ्कल हुन्छ होइन, गाउँको अङ्कलले हामीलाई ल यसरी छ है भनेर हामी पनि यस श्रम संस्कृति पार्टीमा आबद्ध भई सरसफाइ गर्न पाउँदाखेरि आज हाम्रो पनि पहिलो दिन हो।
हजुर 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 हजुर,
अनि आबद्ध भई हामीलाई सरसफाइ गर्नु पाउँदा एकदम खुसी छौँ।
खुसी। ल, यता पनि हुनुहुन्छ। तपाईँहरू के भन्न चाहनुहुन्छ, किन संलग्न हुनुपर्छ श्रम संस्कृति पार्टीमा र किन श्रमदान गर्नुपर्छ भन्न चाहनुहुन्छ?
आफ्नो गाउँठाउँ सहर है यसो सरसफाइ भएर हराभरा भएको अलिक रमाइलो हुन्छ नि त, राम्रो पनि देखिन्छ।
हजुर हजुर हजुर
त्यही भएर हामी चाहिँ सबैजना भेला भई है सरसफाइ कार्यक्रम गर्दाखेरि एकदम रमाइलो पनि हुन्छ है, अनि आफ्नो गाउँठाउँ सफा पनि देखिन्छ।
हजुर, यो हजुर यो जाडोमा हजुर हजुर हजुर, भनेपछि एउटै टिम तल उल्लाबारीबाट आउनुभयो।
त्यस कारणले चाहिँ हजुर।
र हाम्रो दिदी के भन्न चाहनुहुन्छ?
अझै पनि हुनुहुन्छ अगाडि।
सबैजना अब हामी पनि आज पहिलोचोटि नै आएको हो।
हजुर
अब यहाँ बाजेहरू अस्ति आउनुभयो, अब अस्ति हामी चाहिँ आइनँ। अनि आज सबैजना आएको बेला चाहिँ अब के रहेछ, हामी पनि अब सरसफाइ गर्ने अझ आए पनि आफ्नो ठाउँ रमाइलो होस्, सरसफाइ होस् भनेर।
हजुर, यता हाम्रो पछाडि हाम्रो बुवा हुनुहुन्छ,
खै म पनि यहाँ चाहिँ पहिलोचोटि हो, तल चाहिँ एक दुईचोटि गरिसक्यो।
मास्क खोलेर बोल्नुहोस् त, तपाईँको नाम भन्नुहोस्।
ए मेरो कुलबहादुर कामबाङ,
हजुर, कति वर्ष पुग्नुभयो?
म त 70 पुग्नै लागेँ।
अनि 70 वर्षको उमेरमा त्यो तातो ओछ्यान छोडेर यो जाडो समयमा किन आउनुभयो भन्नुहोस् त?
अब पहिले अरूमा गर्दा गर्दा वाक्क लागेर यो सबै चाहिँ हेर्दा रमाइलो लाग्यो।
हजुर
अनि एक दिन चाहिँ गर्नै पर्ने भने अस्तिदेखि हामी तल थालेका थियौँ।
हजुर हजुर,
अनि यहाँ यो ग्रुपमा चाहिँ आज फर्स्टचोटि आउँदैछु।
फर्स्टचोटि आउनुभएको, कस्तो लागिरहेछ?
हजुर, मलाई त पहिलेदेखि यस्तो रमाइलो लाग्ने मान्छे।
हजुर हजुर, त्यतिकै सुतेर बसिराख्नु भन्दा होइन?
अनि अब त्यसरी म त 24 घन्टा गर्नु मनपर्ने मान्छे हो यहाँ।
ल ल ल, यता पनि हुनुहुन्छ हाम्रो हर्क थेबे दाजु, कस्तो लागिरहेछ?
एकदम रमाइलो लागेको छ। रमाइलो भन्दा नि यसरी सबै मिलेर श्रमदान गर्दा नै देश बन्छ भनेर हामी चाहिँ यसरी जुटिरहेको छौँ र सबै यसरी नै जुट्नुपर्छ भन्ने मेरो विचार छ।
हजुर हजुर
जय श्रमदान।
हजुर, श्रमदान। हाम्रो यता अङ्कल त झन् एकदमै आफै पनि अपाङ्ग हुनुहुन्छ है, तर पनि तन मन वचनले चाहिँ एकदमै उहाँ सपाङ्ग हुनुहुन्छ। उहाँ पनि यति बेला चाहिँ श्रम संस्कृति पार्टीमा आबद्ध भएर यसरी श्रमदान सुरुको हप्तादेखि नै गरिरहनु भएको छ है, कस्तो लागिरहेछ हजुर?
नमस्ते, एकदम ठिक छ। यो एउटा खुसीको कुरा हो र यो श्रमदान गर्नु भनेको एउटा आफ्नो स्वास्थ्यको लागि पनि हो। हामी घरमा खाएर सुत्यौँ भने अथवा रेस्ट गऱ्यौँ भने विभिन्न बिमारले पक्रिँदो रहेछ होइन।
हजुर हजुर,
यो श्रमदानमा आएर अलिकति 2 ml पसिना बगाउनु पाउँदा पनि एउटा स्वास्थ्यको लागि चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ यो हामी तपाईँले बुझ्नुपर्ने रहेछ भन्ने हिसाब किताबले नै समावेश भइराखेको छ र आउने दिनमा पनि समावेश हुने तपाईँहरूसँग आबद्ध जनाउन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
हाम्रो रवि किरण दाजु।
नमस्कार सेवाहरू, जय माटो।
हजुर
विशेष आज हाम्रो वार्ड नम्बर 9बाट होइन, मैले हाम्रा बहिनीहरू, दाजु भाइ, बुहारी सबैलाई मैले भनेको थिएँ हाम्रो श्रम संस्कृति पार्टीमा चाहिँ लाग्नुपर्छ है होइन भनेर, किनभने हामी त विगत 2 वर्षदेखि काम गर्दै आएको व्यक्ति पऱ्यौँ होइन।
हजुर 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 हजुर
हाम्रो लगभग तपाईँको 150 भन्दा माथि छौँ हामी होइन। आज हामी 10-15 जना भेला भएका छौँ।
हजुर
आगामी दिनमा हाम्रो वार्ड नम्बर 9बाट चाहिँ व्यापक रूपमा चाहिँ हाम्रो हुनेछ र अबको यो चुनावमा चाहिँ हामीले माटोमा भोट हाल्नुपर्छ भन्दै सम्पूर्ण वार्ड नम्बर 8, 9 लगायत सम्पूर्ण उलाबारीवासीलाई चाहिँ यो हाम्रो अभियानमा हार्दिक स्वागत छ।
हजुर,
धन्यवाद।
ल जय श्रमदान है त।
जय माटो।
ल।